संस्थाहरू सबै खराब पनि होइन, संस्थामा लिडरसिप गर्ने नेतृत्व गर्नेहरू खराब छन्। त्यो खराब गर्ने संस्थागत रूपमा नै खराब गर्नेले लिडरसिप लिने खालको संविधान समेत बनाएर, नियम कानुनहरू बनाएर त्यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू अथवा एक्सट्र्याक्टिङ एजेन्सिजहरू जसले भ्रष्टका लागि संरक्षण गर्छ, जसले हिजो जहानिया राणा शासनदेखि लिएर अहिलेसम्म आउँदाखेरि त्यो खालका समूहहरू, त्यो खालका इन्स्टिट्युसनहरू नै बलियो भएर बसिरहेका छन्। तपाईँले अहिले हेर्नुभयो र तिनै मानिस अहिले जेनजी भाइहरू र बहिनीहरूले यत्रो सहादत प्राप्त गरेर ल्याएको म्यान्डेटलाई जसरी उहाँहरूले डिमान्डका रूपमा राख्नु भएको थियो, जुन कुरा जायज जेन्युन डिमान्ड थियो, त्यहीँनिर पूर्ति गर्नुपर्ने विषयहरू थिए, कुनै पनि त्यहाँ अप्ठ्यारो विषय कुनै पनि छैन मलाई भन्नुहुन्छ। यहाँ आएर तपाईँलाई सामाजिक अभियन्ताको रूपमा अब प्रहरी आइजी फेरि तैँले त के गरिस् भनेर क्वेसन गर्नुहुन्छ भने I am ready to face any kind of questions coming up. तर किन गर्दैन छैनन् भन्दा तिनै एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सका फेरि खलनायकहरू फेरि जुर्मुलाउँदैछन्।